गछिया खोलाको पश्चिम किनारमा चारकोसे झाडीदेखि दक्षिण पूर्व पश्चिम राजमार्गसम्म उत्तर दक्षिण लाम्चो आकारमा फैलिएको छ सुन्दरहरैँचा नगरपालिकाको वडा नम्बर 6। यस वडाको पूर्वमा गछिया खोला पर्दछ, जुन खोला वडा नम्बर 7 सँगको सिमानाको रूपमा रहेको छ। यस्तै पश्चिमतर्फ उत्तरी क्षेत्रमा डिपु खोला र दक्षिणी क्षेत्रमा तेलिया खोलाले वडा नम्बर 6 र 5 को सिमाना निर्धारण गरेको छ। दक्षिणतर्फ भने पूर्व पश्चिम राजमार्ग पर्दछ, जसले सुन्दरहरैँचा नगरपालिकाको वडा नम्बर 4 सँगको सिमाना छुट्याएको छ। यस वडाको उत्तरी क्षेत्रमा भने चारकोसे झाडी पर्दछ, जहाँ सुन्दरहरैँचा नगरपालिका र केराबारी गाउँपालिकाको सिमाना रहेको छ। यो क्षेत्र 2039 सालसम्म तत्कालीन दुलारी गाउँ पञ्चायतमा पर्दथ्यो। 2039 सालपछि राजमार्ग उत्तरको क्षेत्रलाई सुन्दरपुर गाउँ पञ्चायत नामाकरण गरियो। 2046 सालको जनआन्दोलन पश्चात भने सुन्दरपुर गाविसको रूपमा रहेको थियो। यस वडामा तत्कालीन सुन्दरपुर गाविसको 3, 4, 5 र 9 नम्बर वडाको भूगोल समेटिएको छ भने सुन्दरपुर र दुलारी गाविस समावेश भई 2071 सालमा बनेको सुन्दर दुलारी नगरपालिकाको वडा नम्बर 3, 4 र 7 को भूगोल समेटिएको छ। पछि 2073 सालमा सुन्दर दुलारी र कोशी हरैँचा नगरपालिका मिलेर सुन्दरहरैँचा नगरपालिका बनेपछि यस क्षेत्रलाई वडा नम्बर 6 कायम गरिएको हो।
2039 सालमा यो दुलारी गाउँ पञ्चायतलाई दुई भागमा बाँडियो। रोडदेखि उत्तरपट्टि, राजमार्गभन्दा उत्तरपट्टिको भागलाई सुन्दरपुर गाउँ पञ्चायत भनियो र यो राजमार्गभन्दा दक्षिणपट्टिको भागलाई दुलारी गाउँ पञ्चायत भनियो। र यो सुन्दरपुर गाउँ पञ्चायत 2039 सालमा गठन भएको हो। प्रजातन्त्रको पुनर्बहाली पश्चात यो चाहिँ सुन्दरपुर गाउँ विकास समिति भनियो र यो सुन्दरपुर गाउँ विकास समिति चाहिँ पछाडि 2071 सालमा दुलारी गाविस र सुन्दरपुर गाविस मिलेर सुन्दर दुलारी नगरपालिका घोषणा गरियो। यो सङ्घीय संरचना अन्तर्गत चाहिँ सुन्दर दुलारी नगरपालिका र कोशी हरैँचा नगरपालिका मिलेर यो चाहिँ सुन्दरहरैँचा नगरपालिका बन्यो।
तत्कालीन समयमा इटरी क्षेत्रमा थारूहरूको बाक्लो बसोबास रहेको थियो। उनीहरू बुढी खोला तरेर पूर्व आउने आँट गर्दैनथिए अथवा उनीहरूमा बुढी खोला तरेर पूर्व जान हुँदैन भन्ने विश्वास थियो। तर तिनै मध्येका एक लेदन चौधरी बुढी खोला तरेर दुलारी क्षेत्रमा आई बसोबास गर्न थाले। पछि उनकै माध्यमबाट अरू मानिसहरू तथा उनका नातेदारहरू थपिएपछि यो क्षेत्र मानव बस्तीको रूपमा विकास भएको बताइन्छ। यसरी खोला तरेर यस क्षेत्रमा आई बसोबास गर्ने थारूहरूलाई भटगमिया थारू भन्न थालियो।
सबैभन्दा पहिले चाहिँ साझीलालको बुवा, अब त्यो बुवा र चाहिँ काका लेदम र मनसा दुईजना चाहिँ यता आउनुभयो। पहिला चाहिँ यहाँ आएपछि चाहिँ गाउँबाट निक्लेको हुनाले भटगमिया, अन्त गाउँबाट चाहिँ भट्केर चाहिँ हिँडेर चाहिँ आएको हुनाले चाहिँ भटगमिया थारू भनेर यिनीहरूले आफ्नो नाम राखे।
यस वडाको उत्तरी क्षेत्रलाई महेश्वर झोडाको नामले चिनिन्छ। इटरी निवासी पूर्व मन्त्री तथा राप्रपा नेता रामकुमार सुब्बाका बाबु महेश्वर सुब्बाको अगुवाईमा झोडा फाँडेर बस्ती बसाइएकाले यस क्षेत्रलाई महेश्वर झोडा भनिएको हो। त्यसअघि भीमचौरी, बलिया, दुलारी, पूर्वी फिम्रा क्षेत्रमा मात्र बसोबास थियो। त्यसबेला यो क्षेत्र भीमचौरीको नामले प्रख्यात थियो, जहाँ थारू समुदायका बस्ती थिए। झोडा फडानी गर्नुअघि यस क्षेत्रमा अन्य जातिहरूको बसोबास नगण्य रहेको बताइन्छ। महेश्वर सुब्बाको अगुवाईमा झोडा फडानी गरेपछि भने यस क्षेत्रमा पहाडी समुदायको उपस्थिति बाक्लिँदै गयो।
थारूहरूको बस्ती मात्रै थियो। करिब करिब 30-40 घर चाहिँ थारूहरू थिए। त्यसपछि बिस्तारै बिस्तारै अनि माथिपट्टि झोराको तपाईँको लिङ्क भयो। झोरा भएपछि तपाईँ कति सालमा झोरा फरानी भयो। अनि त्यहाँदेखि उतापट्टि सबै जातिहरू, अरू जातिहरू चाहिँ त्यहाँ महेश्वर लिम्बू भन्ने थियो तपाईँको रामकुमारको इटरीको, उहाँले चाहिँ फरानी गराउनु भएको। हामीले पनि भन्थ्यो हिँड गरेर त हामीले अब जानु सकिएन, उतातिर फरानी गरेन। अनि हामीले चाहिँ त्यो उतापट्टि आफ्नो जग्गा बनाउनु सकेन।
पूर्वी पहाडी क्षेत्रबाट झरेका बाहुन, छेत्री, लिम्बू, राई, तामाङ, मगर, गुरुङ लगायत जातिका मानिसहरूको बस्ती बढ्दै गयो। महेश्वर सुब्बाकै अगुवाईमा पश्चिम इटहरीसम्म नै उत्तरी क्षेत्रमा झोडा फाँडेर बस्ती बसाइएको जानकारहरू बताउँछन्। खास गरी कोशी नदीको तटीय क्षेत्रमा बाढी पसेर विस्थापित भएकाहरू यस ठाउँमा आएर उनीहरूले नै झोडा फडानी गरेर बस्न थालेका हुन्। तत्कालीन बडा हाकिम भूपाल मानसिंह कार्कीको अनुमति लिएर महेश्वर सुब्बाको अगुवाईमा कोशीको बाढीबाट विस्थापित भएकाहरूलाई यस क्षेत्रमा ल्याएर राखिएको हो।
यो चाहिँ 2011 सालमा कोशी बाढ पीडित हुँदाखेरि कोशी टप्पु, सिन्दुरे टप्पुमा बसोबास गर्ने मान्छेहरूलाई बालीसहित बाढीले बगायो। बगेर जाने गए। बाँचेकाहरूले चाहिँ हामी कहीँ गएर केही गर्नुपर्छ र केही सरकारलाई गुहार्नुपर्छ भन्ने नातामा त्यहाँ तत्कालीन बस्ने मध्येका अहिले स्वर्गवासी महेश्वर सुब्बाले चाहिँ मोरङ विराटनगरका बडा हाकिम भूपाल मानसिंह कार्कीसँग गएर उहाँले कुरा गर्दाखेरि त्यहाँ एउटा इटहरीभन्दा पूर्वतिर एउटा भीमचौरी भन्ने ठाउँ छ, त्यहाँ गएर यसो जङ्गल बाहेकको चौरीहरूमा गएर बसोबास गर्न सक्छौ भन्ने आश्वासन दिएको हुनाले त्यही आश्वासनको भरमा उहाँहरू के कति बाढ पीडित हुनुहुन्थ्यो, आएर बस्न सुरु गर्नुभयो। त्यसपछि बस्दै रहँदै त्यो झोडा चाहिँ विशाल रूप लिएर अन्य सुकुम्बासीहरू समेत बसेर अहिलेको महेश्वर झोडा अथवा यो सुन्दरहरैँचाको 5-6 दुईटा वार्ड भएको छ।
बडा हाकिमले बस्न अनुमति दिए पनि लामो समयसम्म त्यसले कानुनी मान्यता पाएन। तर महेश्वर सुब्बा लगायतकै पहलमा झोडा फाँडेर बसेकाहरूलाई पछि तत्कालीन सरकारले नापी पठाएर 2019 सालमा मान्यता दिएको थियो।
11-12 सालदेखि त्यो बसोबास सुरु गरेको त्यो महेश्वर झोडा हो। र हामी पनि सानैमा 18-19 सालमा आएर हामीले पनि अब झोडा जङ्गलमा त्यहाँ फाड्ने खेतीपाती गर्ने हामीले त्यति बेला गरेका हौँ। र यसरी चाहिँ त्यो महेश्वर सुब्बाले त्यति बेला अब जनताहरू बसाएर झोडा जङ्गल फडानी गरेर अब 2024 सालमा चाहिँ नापी ल्याएर डोर नापी ल्याएर जग्गा नाप गरेर चाहिँ अब सबै अब त्यो जग्गा बसोबास गर्ने जनताहरूलाई चाहिँ अब लाल पूर्जा वितरण गरेको हो। त्यसपछि चाहिँ स्थायी रूपमा बसोबास हो। त्योभन्दा अगाडि चाहिँ अलिकति धेरै मुद्दा मामला झै झमेला विवादहरू भइरहन्थ्यो। हामीलाई केटाकेटी हुँदा हामीलाई अलिकति थाहा छ।
यो वडा क्षेत्रफलको आधारमा नगरपालिकाकै दोस्रो ठुलो र जनसङ्ख्याको आधारमा तेस्रो बढी जनसङ्ख्या भएको वडा हो। 2068 सालको जनगणना अनुसार यस वडाको जनसङ्ख्या 7540 जना रहेको छ, जसमा महिलाको सङ्ख्या 4037 र पुरुषको सङ्ख्या 3503 जना रहेको छ। यस्तै जम्मा घरधुरी सङ्ख्या 1742 रहेको छ। नेपाललाई 4 वर्ण 36 जातको फुलबारी भने जस्तै यो वडामा पनि विभिन्न जात जातिको मिश्रित बसोबास रहेको छ। यस वडामा बाहुन, छेत्री, राई, तामाङ, थारू, मगर, लिम्बू, नेवार, कामी, दमाई र गुरुङ जातिको सङ्ख्या उल्लेख्य रहेको छ। यस्तै मुसहर, धिमाल, सार्की, जोगी, भुजेल, शेर्पा, सन्यासी, तेली, हलुवाई, ठाकुर, मुस्लिम, दनुवार लगायत जातिका मानिसहरूको समेत बसोबास छ।
सुन्दरहरैँचा नगरपालिका वार्ड नम्बर ६ चाहिँ भूगोलको हिसाबले दोस्रो ठुलो वार्ड हो भनेदेखि जनसङ्ख्याको हिसाबले सबैभन्दा तेस्रो ठुलो वार्डमा पर्दछ। यहाँ विभिन्न जात जाति भाषा भेष भएका सबै जातिका मानिसहरू मिलेर बसेका छौँ। यहाँ ब्राह्मण, छेत्री, राई, लिम्बू, तामाङ, चौधरी, दलितहरू सबैजना एक अर्कालाई कसैले पनि विभेद नगरी बसेको ६ नम्बर वार्ड हो। त्यसैले यहाँ आफ्नै भाषा छ, आफ्नै कल्चर छ। यहाँ कसैले कसैलाई पनि जस्तै जुनसुकै जात जातिको पनि आफ्नै मन्दिर छ, मठ छ, सबैले आफ्नो मठ मन्दिर संस्कृतिहरूलाई जगेर्ना गरेर आउनुभएको छ।
यस वडाको मुख्य चोकको रूपमा रहेको साजीलाल चोक अर्थात् दुलारी चोक क्षेत्रलाई पहिले मुर्गाटोली भनिन्थ्यो।
हाल सुन्दरहरैँचा 4 मा पर्ने हवेली टोललाई दुलारी भन्ने गरिएकोमा पछि मुर्गा टोलीलाई नै दुलारी नामाकरण गरिएको हो। दुलारी चोक, सुन्दरपुर चोक, पूर्वी फिम्रा, देवकुमारी चोक, पुल चोक, कुमार चोक, जिलेबी चोक, तिनपैनी, डिपु, महेश्वर चोक, धनकुटे टोल, आसामे चोक, खार्सेङ्गेनी चोक, स्कुल डाँडा र सीतापुरे टोल यस वडाका मुख्य चोक बजार तथा बस्ती भएका क्षेत्रहरू हुन्। यस वडाको केन्द्र दुलारी चोकबाट केही पूर्व सुन्दरपुर चोकमा राजमार्गभन्दा उत्तरतर्फ पूर्वी फिम्रा मार्गमा पर्दछ। साबिकको सुन्दरपुर गाविस कार्यालय भएको स्थानमा नै यस वडाको केन्द्र कायम गरिएको छ। यस वडाको दक्षिणी सिमानामा पूर्व पश्चिम राजमार्ग पर्दछ भने राजमार्गसँग जोडिएका आधा दर्जन बढी ठाडा बाटाहरूले वडाको उत्तरी र दक्षिणी क्षेत्रलाई जोड्दछन्, जसमा महेश्वर सुब्बा मार्ग, साजीलाल मार्ग, कृष्ण पोखरेल मार्ग, जब्दी मार्ग, जागृति मार्ग र पूर्वी फिम्रा मार्ग रहेका छन्। यस्तै अन्य मुख्य बाटाहरूमा तिनपैनी डिपु सडक खण्ड, सृजना मार्ग, साकेला मार्ग, नमुना मार्ग, धनकुटे मार्ग, चक्र मार्ग, सामुदायिक वन मार्ग आदि रहेका छन्। माथि उल्लेखित बाटाहरूमध्ये जब्दी मार्ग बाहेक उत्तर दक्षिण जोड्ने सबै बाटाहरूको अधिकांश खण्ड कालोपत्रे गरिसकिएको छ। यस्तै सिर्जना मार्गको पुरै खण्ड कालोपत्रे गरिएको छ भने सिसोबारी मार्ग र स्कुल डाँडा मार्गमा पेबल्स लगाइएको छ। यस्तै अन्य बाटाहरू पनि कुनै कालोपत्रे गर्ने चरणमा छन् भने कुनैमा एजिङ गरिएको, उच्च स्तरीय ग्राभेल गरिएको त केही गर्ने तयारीमा रहेका छन्।
गछियाबाट माथि जाने कालो पत्रे भयो। त्यो मास्तिर भोर्जना पुलवारीबाट गएको त्यो लगभग अहिले जुलफी चोकको हाराहारी केही 400-500 मिटर बाँकी छ, माथि कालो पत्रे पुगिसकेको छ पुरानो 3 नम्बरको। त्यस्तै यो पूर्व फिम्राको बाटो कालो पत्रे हामीहरूकै पालामा माथि लगेर 3 पैनी हाम्रो 6 नम्बर वार्ड जति सिध्यायौँ। साजीलाल मार्ग, साजीलालको पनि 6 नम्बर वार्ड जति सिद्धिआएर अब 5 नम्बरसम्म पुर्याएर छोडेको छ। राजमार्ग ठोकिएको, जस्तै यो कृष्ण पोखरेल मार्ग कालोपत्रे भइसकेको छ र अब राजमार्ग छोएको बाटो भनेको यो जब्दी मार्ग हो। जब्दी मार्गलाई पनि यसपालि त्यो जब्दी मार्ग के कति गर्न सकिन्छ बजेट हालेका छौँ र हाम्रो पालोमा राजमार्ग छोएका कालोपत्रेहरू सकेका छौँ। अनि बाँकी बाटाहरूलाई उच्चस्तरीय ग्राभेल एजिङ, लालटिन ग्लोबल अगाडि तलतिर मासतिर त्यहाँ एजिङ गरेका छौँ, फिलिङ गरेका छौँ। त्यस्तै धनकुटे मार्ग एजिङ गरेको छ, फिलिङ गरेको छ त्यहाँ।
वडामा हालसम्म 18वटा टोल विकास समिति गठन गरिसकिएको छ। हालसम्म गठन भएका टोलहरूमा साजीलाल, सुन्दर जनसेवा, पूर्वी फिम्रा, सङ्गम, शिवालय, सिर्जना, प्रगति टोल, हाम्रो टोल, सूर्योदय, ज्योति, डिपु टोल, गुम्बा टोल, दुर्गा मन्दिर, सुकुना चौतारी, सिसौबारी, सीतापुरे टोल र पुष्पाञ्जली टोल विकास संस्था रहेका छन्।
वडाको प्रतिनिधित्वमा वडाको मातहतमा लगभग अहिले 17-18वटा टोल विकासहरू संस्था गठन भएका छन् र टोल विकास संस्थाले गठन गर्नुपर्ने र काम गर्नुपर्ने काम कर्तव्यहरू चाहिँ आफ्नो टोल विकास संस्थामा रहेका घरधुरी सदस्यहरू लगभग 112-15 घर रहेका छन्। यतिको उसमा हितमा हुने यो टोल विकास संस्थाले गर्दै आएको काम चाहिँ मासिक रूपमा हामीले 20 रुपियाँ एउटा यो टोल विकास संस्थालाई एउटा स्टेसनरी, एउटा कागज कपीहरू किन्नको लागि हामी आफैले उपलब्ध गरेर त्यसमध्येबाट हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम गरेका छौँ।
टोल विकास संस्था मार्फत वडावासीलाई सङ्गठित गरी गुनासो सुन्ने, सुझाव लिने, सूचना प्रवाह गर्ने तथा टोलमा देखिएका समस्या समाधान गरी विकासको कार्यमा हातेमालो गर्दै अघि बढ्ने वडाको योजना रहेको छ। वडा क्षेत्रमा करिब एक दर्जन धार्मिक स्थलहरू रहेका छन्। वडामा विभिन्न समुदायको बसोबास रहेकाले ती समुदाय अनुसार उनीहरूको आस्था र विश्वासको जगमा निर्माण गरिएका धार्मिक स्थलहरूले यस वडाको सांस्कृतिक पक्षलाई उजागर गर्दछन्। देवकुमारी चोक नजिकै रहेको किराँतेश्वर महादेव मन्दिरले हिन्दू र किराँत समुदायको आस्था र सहिष्णुतालाई प्रतिबिम्बित गरेको छ। यस्तै तामाङ समुदायको ओमसाङ्गे रेसुङ गुम्बा, गुरुङ समुदायको रत्न बौद्ध गुम्बा, राई जातिको सुम्निमा पारुवाङ मन्दिर, साकेला शिव मन्दिर, लिम्बू समुदायको माङखिम, थारू समुदायको जब्दीथान तथा हिन्दू समुदायको दुर्गा मन्दिर, शिवालय मन्दिर, गौरीशङ्कर मन्दिर लगायतले यस वडाको धार्मिक तथा सांस्कृतिक पक्षलाई प्रस्फुटन गराउँछन्।
जब्दी थान यस वडामा पर्ने सबैभन्दा पुरानो धार्मिक स्थल हो, जहाँ हरेक वर्ष वैशाख 9 गते सिरुवा मेला लाग्ने गर्दछ।
पहिलेदेखि नै मेरो बाउबाजेहरू पूजा गर्दै आएको, त्यो यकिन भएन कति सालदेखि यो सुरु गरेको हामीहरूलाई थाहा छैन। अब यो मन्दिरको नाउँ हो ग्राम थान। यहाँ मेला चाहिँ 9 गते लाग्छ, वैशाख 9 गते। यहाँ चाहिँ आफूले भाकल अब मनले सोचेको काम पुरा हुन्छ अनि उहाँहरूले आफ्नो आफ्नो भाकल चढाउने गर्दछ। यहाँ 2 लाख बजेट आएको छ, अहिले बाटो भर्ने काम पुरा भइसकेको छ। अब 15 लाख बजेट आउँदैछ।
वडाले केही स्थानहरूमा पर्यटकीय सम्भावना देखेर तिनको विकास गर्ने काम गरिरहेको छ। वडाको सबैभन्दा ठूलो पर्यटकीय योजनाको रूपमा 6 पोखरी पार्क रहेको छ। गछिया खोलाको किनारमा रहेको 14 बिघा क्षेत्रमा 6वटा पोखरी र पार्कसहितको वनभोज स्थल बनाएर तिनलाई सिघार्ने योजना अघि बढाइएको छ, जसको डिपिआर निर्माण गरेर बजेट व्यवस्थापन गर्नेतर्फ वडा कार्यालय लागि परेको छ। डिपिआर अनुसार यस क्षेत्रमा पृथ्वी, नेपाल, प्रदेश 1, मोरङ जिल्ला, सुन्दरहरैँचा नगरपालिका र सुन्दरहरैँचाको वडा नम्बर 6 आकारको पोखरी निर्माण गरिनेछ। साथै विभिन्न 6 प्रकारका खेल खेल्ने स्थल बनाउने वडाको योजना रहेको छ।
हामीले यो सिसोबारीमा भएको खोला उकास जमिन को डिपिआर गराइसकेका छौँ। 6 पोखरी पार्क भनेर गत साल नै डिपिआर गराइसकेका छौँ र डिपिआर गराउँदाखेरि 15 बिघा जग्गा निस्केको छ। त्यहाँ 15 बिघा जग्गामा हामीले 6वटा पोखरी बनाउँछौँ। एउटा पृथ्वी आकारको पोखरी बनाउँछौँ, अर्को नेपालको नक्सा आकारको पोखरी बनाउँछौँ, तेस्रो मोरङ 1 नम्बर प्रदेश आकारको पोखरी बनाउँछौँ, चौथो हामी मोरङ जिल्ला आकारको पोखरी बनाउँछौँ, पाँचौँ सुन्दरहरैँचा नगरपालिका आकारको पोखरी बनाउँछौँ र छैटौँ हामी यो 6 नम्बर वडा आकारको पोखरी बनाउँछौँ र आकर्षक 6वटा पोखरी बनाउँछौँ। साथै त्यहाँ 6वटा खेल खेल्न सकिने युवाहरूले शारीरिक मानसिक तन्दुरुस्तीका लागि आकर्षक स्थान पनि बनाउँछौँ।
6 पोखरी पार्कसँगै जोडिएर किराँत सङ्ग्रहालयसहित किराँत संस्कृतिसँग जोडिएको किराँत पार्क, सुन्दर सामुदायिक वनमा चिल्ड्रेन पार्कसहितको सुकुना पार्क, हरियाली सामुदायिक वनमा अमलाटार हरियाली पार्कको रूपमा विकास गर्ने वडाको योजना छ, जसमा सुकुना पार्कमा बालबालिकाहरूका लागि केही खेल सामग्रीको संरचना समेत निर्माण गरिसकिएको छ। वडाका अधिकांश बासिन्दाको मुख्य पेसा कृषि हो। वडाको उत्तरी क्षेत्र केही सुक्खा भए पनि अधिकांश क्षेत्र रसिलो र उर्वर छ। भर्जना खोला, डिपु खोला र तेलिया खोला यसै वडा क्षेत्रबाट मूल फुटेर उत्पत्ति भएका खोला हुन्, जसमध्ये भर्जना खोलामा भर्जना प्रथम, भर्जना दोस्रो, भरत बाँध, खारसङ्गेनी बाँध, पटेरुवा, गरमझोडा बाँध लगायत गरी 8 ठाउँमा बाँध बनाएर वडाको धेरै क्षेत्रमा सिँचाइ सुविधा पुर्याइएको छ। यसैगरी डिपु खोलाबाट खारखोला बाँध र डिपु बाँध निर्माण गरी निकालिएका पैनीबाट पनि सिँचाइ हुने गरेको छ। उत्तरतर्फको केही क्षेत्र बाहेक वडाको सबै क्षेत्रमा सहज रूपमा सिँचाइ सुविधा उपलब्ध छ। पछिल्लो समय उत्तरी क्षेत्रमा समेत ड्रिल प्रविधिबाट बोरिङ गाडेर सिँचाइको व्यवस्था गरिएको छ। वडाको उत्तरी क्षेत्रमा निकै ठूलो क्षेत्रफलमा व्यावसायिक केरा खेती हुने गरेको छ, जसका लागि सहज रूपमा सिँचाइ सुविधा नभएकाले नेपाल सरकारको अनुदान मार्फत बोरिङ गाडेर सिँचाइ गर्ने व्यवस्था मिलाइएको छ।
मेवाको पनि आम्दानी हेरिसक्यो। अरू हामीहरूले परम्परागत गरेको कमाइभन्दा मेवामा राम्रै छ। ड्रागन फ्रुट निकै लाउनु भएको छ अहिले हाम्रो वडामा साथीहरूले, तर त्यसको आम्दानी देख्न पाइएको छैन। त्यसले पनि राम्रै मार्केट लिएला, राम्रै आम्दानी गर्ला भन्ने छ। र अब वैकल्पिक कृषिमा सबैभन्दा माथिल्लो भेग, हाम्रो 6 नम्बरको माथिल्लो भेग भनेको पानीको अभाव भएको। यसपालि एउटा गतिलो काम के भयो भने कृषिको एउटा प्याकेज एरियाबाट अलिकति हामीहरूलाई अनुदान आउने हुँदाखेरि हामीहरूले बोरिङ 4 इन्चीको बोरिङ म्यानुअलबाट मान्छेबाट त्यो बोरिङ सम्भव थिएन र एउटा राजस्थानबाट एउटा मिसिन मगाएर हामीहरूले अहिले करिब 15वटा बोरिङ 4 इन्ची गरेका छौँ। त्यसबाट पानी 100 भन्दा माथि 205 फुटसम्म गाडेको छ।
तर केरामा निकै राम्रो फाइदा छ। जस्तो तपाईँ एक बिघामा केरा लगाउनुहुन्छ भने 2000 बोट अट्छ। 2000 बोटमा चाहिँ अहिलेको बजार भाउ किसानले चाहिँ पाउने चाहिँ प्रति कोसा 200, प्रति कोसा 4 रुपियाँ हो। केराबाट चाहिँ लगभग खर्च कटाएर पनि 2, 2.5, 3, 4 लाख रुपियाँ लिन्छ। त्यो चाहिँ कति मान्छेले मेहनत गर्छन् त्यो अनुसार भर पर्छ। केराबाट मान्छेको जीवनस्तर निकै उठिसकेको थियो। मान्छेहरू लगभग यहाँ लाउरे नै भइसकेका थिए।
केही वर्ष अघिसम्म मुख्य गरी व्यावसायिक रूपमा केरा खेती मात्र हुने गरेकोमा पछिल्लो समय विभिन्न फर्म दर्ता गरेर कृषि तथा पशुपन्छी पालन गर्ने क्रम बढ्दै गएको छ। यस्तै पछिल्लो समय यस क्षेत्रमा व्यावसायिक रूपमा मेवा खेती र ड्रागन खेती पनि सुरु भएको छ। त्यसैगरी व्यावसायिक कागती बगान, लिची तथा आँप बगान, धान, तोरी, गहुँ, मकै र तरकारी खेती तथा कुखुरा पालन, बाख्रा पालन, बङ्गुर पालन, गाई पालन र माछा पालन गर्ने किसानको सङ्ख्या पनि बढिरहेको छ।
अहिले धेरै चाहिँ मान्छेले चाहिँ व्यावसायिकमा जान थाले, कृषिमा आधार हुनुपर्छ भनेर गर्न त थालेको त छन्। कृषिमा अलिकति एउटा आधुनिकरण आएको छ, त्यसमा पनि आधुनिकरणमा पनि औजारीकरण, जसले के अरे मेन पावर चाहिँ मान्छे छैन, अहिले पाइँदैन, महँगो पर्छ। त्यसले गर्दाखेरि आधुनिकरण मेसिनरीमा गएको हुनाले धेरै सजिलो छ।
यस वडा क्षेत्रमा सुन्दर सामुदायिक वन, सिद्धार्थ सामुदायिक वन, हरियाली सामुदायिक वन गरी 3वटा सामुदायिक वन तथा सब डिभिजन वन कार्यालय र लाठीझोडा साझेदारी वन समेत रहेका छन्। खास गरी सामुदायिक वनहरूले यस क्षेत्रमा घाँस दाउरा, जडीबुटी तथा काठपात उपलब्ध गराउनुका साथै उपभोक्ताहरूले वनको संरक्षणका लागि नियमित गस्ती गर्ने गरेका छन्। साथै वन समूहहरूले सदस्यहरूको आय आर्जन तथा गाउँको विकासका लागि समेत लगानी गर्ने गरेका छन्।
हामीले चाहिँ अब गाउँ वार्ड विकासका लागि पनि यसमा लगानी गर्ने गरेका छौँ, जसमा बिजुली पोलको लागि, स्कुलको लागि, वृद्ध चौतारीको लागि हामीले पनि यसमा लगानी गरेर बाटोको लागि पनि लगानी गरेका छौँ, खोलाको लागि लगानी गरेका छौँ।
शैक्षिक क्षेत्रमा समेत सुन्दरहरैँचा वडा नम्बर 6 अग्रणी रहेको छ भन्न सकिन्छ। यसै वडामा रहेको साजीलाल माध्यमिक विद्यालय देशकै नमुना विद्यालयको रूपमा रहेको छ। 2022 सालमा स्थापना भएको यस विद्यालयले शैक्षिक तथा खेलकुदका गतिविधिमा समेत उत्कृष्ट नतिजा ल्याउने गरेको छ। साथै नेपाल सरकारबाट बिग स्कुलको रूपमा छनौट भएका देशभरका 21 विद्यालयमा पढ्न सफल यस विद्यालयले 1 अर्ब बढीको डिपिआर तयार गरेर काम अघि बढाउँदैछ।
अहिलेसम्म आइपुग्दा यो विद्यालयमा चाहिँ 27 सालदेखि विद्यार्थीहरू एसएलसीमा सहभागी भएका हुन् र 55 सालदेखि +2, 57 सालदेखि +2 का कक्षाहरू चाहिँ सुरु भएको र विगत 2 वर्षदेखि सिटिभिटीबाट अनुमति लिएर हामीले 3 वर्ष सिभिल इन्जिनियरिङ सब ओभरसियर कार्यक्रम, सब इन्जिनियर कार्यक्रम पनि सञ्चालन गरेका छौँ। र यसै वर्ष नेपाल सरकारबाट चाहिँ यो विद्यालय बिग स्कुलको रूपमा चाहिँ एउटा विकास गर्नको लागि छनौट भएको प्रदेशकै बिग स्कुलको रूपमा छनौट भएका 3टा विद्यालयमध्येको एउटा विद्यालय हो। जसअनुसार यो विद्यालयको 10 वर्षीय रणनीतिक योजना र डिपिआर करिब 1 अरबको लागतमा हामीले डिपिआर निर्माण गरेका छौँ। करिब 8000 विद्यार्थीहरू चाहिँ आवासीय रूपमा 300-400 विद्यार्थीहरू र डे स्कलरको रूपमा सम्पूर्ण गर्दाखेरि 7-8 हजार विद्यार्थीहरू पढ्न सक्ने एउटा अवस्थामा भएको हुनेछ।
यसैगरी यस वडाको पुरानो विद्यालयको रूपमा ज्योति माध्यमिक विद्यालय रहेको छ। साजीलाल र ज्योति मावि सँगै वडामा गच्छे आधारभूत विद्यालय, हरिदेव आधारभूत विद्यालय र बुद्ध आधारभूत विद्यालय गरी 5वटा सामुदायिक विद्यालय रहेका छन्। यस्तै Purwanchal academy, lighting global academy र प्रोग्रेस बोर्डिङ स्कुल गरी 4वटा निजी विद्यालयले पनि वडाको शैक्षिक अवस्था सुधार गर्न योगदान दिएका छन्। सुन्दरहरैँचा 6 खेलकुदको क्षेत्रमा समेत निकै अगाडि छ। खास गरी फुटबल, उसु, कराते लगायत खेलको विकासमा वडाले समेत सहकार्य गर्दै आएको छ। खेल मैदानको स्तर उन्नति, खेलाडीहरूलाई खेल सामग्री प्रदान गर्नेदेखि विभिन्न प्रतियोगितामा सहभागी हुन जाने खेलाडीहरूलाई समेत वडाले सहयोग गर्ने गरेको छ।
कम्पिटिसनहरू गराइरहेको छ।
यस कम्पिटिसनले पनि सुन्दरहरैँचा भरिका खेलाडीहरूलाई अलिकति आफ्नो हौसला, आफ्नो हिम्मत मिल्ने भएको हुनाले हामीले यो सुन्दरहरैँचा 6बाट चाहिँ अलिक बढी यसलाई प्राथमिकतामा राखेर हामीले पटक पटक खेलहरू गरिरहेको हुँदा खेललाई एकदमै ठुलो लगानीको साथसाथै भाइ बहिनीहरूलाई खेल्ने प्रोत्साहनको लागि हौसला दिने हाम्रो एकदमै ठुलो योजना छ।
वडाका अधिकांश बासिन्दा कृषि पेसामा आबद्ध भए पनि कतिपय भने रोजगारी तथा व्यापार व्यवसायमा पनि आबद्ध भएका छन्। साना तथा ठूला होटल, चिया नास्ता पसल, किराना पसल, कपडा पसल, हार्डवेयर, इलेक्ट्रोनिक तथा इलेक्ट्रिकल पसल, स्टेसनरी, मर्मत सेन्टरदेखि क्रसर उद्योग, कंक्रिट उद्योग, खाद्य उद्योग, फर्निचर, वेल्डिङ तथा ग्रिल उद्योग, मोटर ग्यारेज, प्लाई उद्योग, होम पाइप तथा पेबल्स, रेलिङ लगायतका उद्योगहरू तथा निजी स्वास्थ्य संस्थाहरू समेत यस वडामा रहेका छन्, जसबाट धेरैले रोजगारी पाएका छन् भने नगरपालिकालाई आय स्रोत समेत बढेको छ।
सुन्दरहरैँचा नगरपालिका वार्ड नम्बर ६ का वार्डवासीहरू चाहिँ सबैभन्दा बढी कृषिमा आबद्ध हुनुहुन्छ। कृषिमा आबद्ध भएसँगै यहाँ व्यापार व्यवसायहरू पनि धेरै छन्। जस्तै यहाँ चाहिँ क्रकट उद्योग, टाइल उद्योग होइन, यहाँ खाद्यान्न मिलहरू छ, त्यहाँ चाहिँ पेबलहरू उद्योग छ। त्यस्तै त्यस्तै अन्य धेरै कल कारखानाहरू छन्, व्यापार व्यवसाय जस्तै होटलहरू छ। त्यसैले कृषिमा आबद्ध हुँदाहुँदै पनि यो व्यापार बिजनेसमा चाहिँ उद्योगहरूमा आएर चाहिँ उद्योगहरू खोलेर यहाँका मानिसहरूलाई, वडावासीहरूलाई चाहिँ आर्थिक उन्नतिको स्तर पनि भएको छ, काम पनि पाउनु भएको छ, बेरोजगारहरू स्वरोजगार पनि हुन पाउनु भएको छ। सँगसँगै नगरपालिकालाई कर तिरेर नगरपालिकालाई पनि सहयोग गर्नुभएको छ। त्यसैले हाम्रो ६ नम्बर वार्ड चाहिँ अरू वार्ड भनिकन हेरिकन एकदमै राम्रो, हरेक कुराले, कृषिले होइन, जनसङ्ख्याको हिसाबले, यहाँको बस्ने वातावरणको हिसाबले सबैभन्दा राम्रो वार्ड भनेर हामीले चिन्ने गरेका छौँ।
यस वडा क्षेत्रमा कनकलक्ष्मी बचत तथा ऋण सहकारी संस्था, सुन्दरपुर साना किसान कृषि सहकारी संस्था, सुरक्षा सामाजिक उद्यमी महिला सहकारी, पारिजात महिला बचत तथा ऋण सहकारी संस्था, जब्दी बचत तथा ऋण सहकारी, येहाङ बहुउद्देश्य सहकारी संस्था, सहकारी संस्था लिमिटेड लगायतका सहकारीहरू समेत क्रियाशील छन्, जसबाट विभिन्न पेसा व्यवसायमा आबद्ध भएका वडावासीहरूले आर्थिक लगानी जुटाएर मुनाफा आर्जन गरी जीवनस्तर उकास्न सहयोग पुगिरहेको छ।
हाम्रो सुन्दरहरैँचा वडा नम्बर ६ मा चाहिँ 5-6 वटा सहकारी संस्थाहरू छन्। चार पाँचवटा सहकारी संस्था चाहिँ पुरुष र महिला मिश्रित सहकारी संस्था हो भनेदेखि सुरक्षा उद्यमी महिला सहकारी संस्था भनेको चाहिँ महिलाहरूको समितिबाट सिर्जना भएको संस्था हो। यी सबै संस्थाहरूले चाहिँ गरिब सबभन्दा तल्लो सीमाङ्कित वर्गका किसानहरूलाई आफ्ना खुट्टामा आफू उभिएर चाहिँ स्वरोजगार हुनको निम्ति र परिवार धान्नको निम्ति थोरैभन्दा थोरै कम रकममा चाहिँ ऋण प्रदान गरेर चाहिँ यहाँका किसानहरूको जीवन स्तर उकास्नलाई सहयोग पुर्याएको छ।
यस वडाको पूर्वी सिमानामा पर्ने गछिया खोला यस क्षेत्रका बासिन्दाका लागि वरदान र अभिशाप दुवैको रूपमा रहेको छ। धेरै परिवारले यसै खोलामा गिटी बालुवा चालेर गर्जो टार्ने गरेका छन्। गछिया खोलाको बालुवा गिटी निर्माण कार्यका लागि निकै गुणस्तरको भएकाले वर्षेनी नगरपालिकाले खोला ठेक्का लगाएर उत्खनन गर्ने गरिएको छ। तर यसरी वर्षेनी खोला उत्खनन हुँदा पानीको मूल सुक्न सक्ने समस्या देखिएको छ भने खोला किनारका बस्तीहरू जोखिममा पर्ने गरेका छन्। गछिया खोलाको कटानका कारण वर्षेनी समस्या भोग्दै आएका खोला किनारका बासिन्दाहरू पछिल्लो समय भने राम्ररी निदाउन पाएको बताउँछन्। खास गरी वडाको पहलमा जोखिम क्षेत्रहरूमा बाँध तथा स्पर निर्माण गरेपछि भने खोला गाउँ पस्ने डर कम हुँदै गएको उनीहरूको भनाइ छ।
के अरे बोरा बान्थ्यौँ बाढी आएपछि, सेउला काटेर झुन्ड्याउँथ्यौँ, वडालाई के अरे डोरी माग गरेर सबै जनता भेला भएर बोरा भर्थ्यौँ। तर अहिले चाहिँ जस प्रतिनिधिहरू आएपछि चाहिँ जस ड्याम पर के अरे तटबन्धन लगाएपछि चाहिँ अहिले त्यति साह्रो डर के अरे जनतालाई डर छैन होइन। अब मजाले निन्द्रा आउँछ। पहिला न तपाईँको बाढी आएपछि निन्द्रा नआउने, पुरा अब ओछ्यान छोडेर बाहिर बस्नुपर्ने थियो, हामी पर्थ्यो, तर अहिले त्यस्तो परेको छैन।
पहिला हेरिकन चाहिँ धेरै अब विकास भइरहेछ हाम्रो गाउँमा। अब पहिला चाहिँ खोलाले लानु आँटेको, एकदम बोरा लाउने स्थिति थियो, एकदम उयो थियो। अहिले चाहिँ धेरै राम्रो गर्नुभएको छ।
ग्याबिङहरू लगाइदिनु भएको छ, राम्रो छ, धेरै विकास गरेर आउनुभएको छ।
यता वडाले पनि गछिया खोलाको किनारमा बाँध निर्माण गर्ने र यसरी बाँध निर्माण गरेको ठाउँलाई पर्यटक क्षेत्रको रूपमा विकास गर्ने नीति लिएर बाँध तथा स्पर बनाउने कार्यलाई तीव्रता दिएको छ। खोला किनारका बस्ती पनि जोगिने तथा पर्यटक क्षेत्र पनि निर्माण हुने भएकाले वडाले सो कार्यलाई प्राथमिकतामा राखी नगरपालिका, प्रदेश र सङ्घीय सरकार मार्फत पहल गरेर काम गरिरहेको छ।
6 नम्बर वडालाई व्यवस्थित बनाउन 6 नम्बर वडाका जनताको इच्छा, आकाङ्क्षा, चाहना र आवश्यकतालाई सम्बोधन गर्नका लागि विभिन्न योजनाहरू सम्पन्न गरिराखेका छौँ, सञ्चालन गरिराखेका छौँ र आगामी योजनामा पनि ती कुराहरू पर्नेछन्। र हाम्रो 6 नम्बर वडाको एउटा वरदान र अभिशाप दुइटै एउटैको रूपमा रहेको गछिया खोला। गछिया खोला वरदान पनि हो। त्यहाँबाट नगरको सबैभन्दा ठुलो आम्दानी त्यहीँबाट आउँछ र त्यो गछिया खोलाको उत्खननले गर्दाखेरि 6 नम्बर वडाको चाहिँ फेरि त्यो अभिशाप पनि बनेको छ र लाखौँ रुपैयाँ त्यहाँ तटबन्धनको लागि, त्यहाँको बस्ती जोगाउन, त्यहाँको चाहिँ जमिन जोगाउन त्यहाँको खोलाको तटबन्धन गरिराखेको अवस्था छ। र अहिलेसम्म हाम्रो आफ्नै पहलमा केन्द्रबाट गत साल हामीले चाहिँ 24 लाख ल्यायौँ र यसपालि 30 लाख ल्यायौँ र वडाकै चाहिँ आफ्नो चाहिँ सिलिङ बजेटबाट 16 लाख गरेर एउटा राम्रो आकारको चाहिँ तटबन्धन, त्यसलाई चाहिँ डिल उठाएर त्यसमा चाहिँ जाली भरेर अनि माथि चाहिँ चक्करी राखेर राम्रो तटबन्धन सुरु गरेका छौँ र ठाउँ ठाउँमा चाहिँ हामीले जाली भर्ने र स्परहरू बनाउने काम गरिराखेका छौँ। त्यसलाई निरन्तरता दिनु जरुरी छ, त्यसलाई दिन्छौँ।
निकै ठूलो भूगोल भए पनि ठूला बाटाहरू कालोपत्रे सम्पन्न हुन लागेको, केही बाटाहरू स्तर उन्नति हुँदै गरेको, बाँध तथा स्पर निर्माण गरी खोला नियन्त्रणको काम समेत गरिएको तथा सो कार्यलाई प्राथमिकतामा राखिएकाले वडाको विकासप्रति वडावासीहरू सन्तुष्ट छन्। फरक राजनीतिक दलबाट प्रतिनिधित्व गर्नेहरूले समेत वडा र वडाका जनप्रतिनिधिहरूको कार्यलाई प्रशंसा गर्ने गरेका छन्।
अब सबैलाई त खुसी बनाउनु त एकैचोटि सम्भव त नहोला, तैपनि उहाँहरूले चाहिँ जुन चाहिँ स्थानीय निर्वाचन पछिको 3 वर्ष कार्यकालमा चाहिँ विकासहरू भइरहेका नै छन्। हाम्रो 6 नम्बर वार्डमा चाहिँ जुन अब बाटाघाटाहरूदेखि लिएर सबै अब सुधार हुँदै गइरहेका छन्। हामीले देखेको राम्रो कुरालाई राम्रै भन्नुहुन्छ पर्छ, नराम्रोलाई नराम्रै भन्नुहुन्छ। म फरक राजनीतिक दलको मान्छे भए पनि एउटा युवा हिसाबले नयाँ सोच विचार भएको मान्छे भएको हुनाले गरेकोलाई गरेकै भन्नुपर्छ, नगरेकोलाई गरेको भन्नु हुँदैन। उहाँहरूले जे होस् लागि परेर गरि नै राख्नु भएको छ दिनरात खटेर।
हिजो हामी जुनै पार्टीमा आफ्नो ठाउँमा भए तापनि हिजो चुनावमा आफू आफ्नो सिद्धान्तमा लडे तापनि आज निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूलाई हाम्रा आफ्नो आफ्नो सिद्धान्तको पार्टीका साथीहरूले आफ्नो आफ्नो ठाउँबाट उहाँहरूलाई सहयोग गर्ने कुरामा हामी लागि परेका छौँ र क्रमगत विकासको कुराहरूमा पनि यो वार्ड अगाडि बढ्ने क्रम जारी छ र यो ठाउँको विकासको निम्ति हामीलाई अलिकति बाधा पर्ने कुराहरू गच्छे खोलाको किनारमा यो वार्ड चाहिँ अवस्थित हुँदाखेरि यो गच्छे खोलाको तटबन्ध गर्ने कुरा, उच्च स्तर बाँध गर्ने कुरा पनि क्रमगत भइरहेको कुरा छ।
बाटा तथा तटबन्धहरूका साथै विभिन्न विद्यालयको भवन, मन्दिर तथा गुम्बाहरू, आदिवासी सभा हल, वडा कार्यालय भवनको माथिल्लो तल्ला निर्माण लगायतका कार्य वडाले गरेका उल्लेखनीय कामहरू हुन्। यस्तै ज्येष्ठ नागरिक भवन, स्कुल डाँडाको ज्येष्ठ नागरिक चौतारी, विभिन्न टोल समितिका बैठकहरू निर्माणमा समेत वडाले लगानी गरेको छ। तत्कालीन सुन्दरपुर गाविसका जनप्रतिनिधिहरू समेत यति छोटो समयमा यो क्षेत्रको विकासले गति लिएको भन्दै खुसी व्यक्त गर्दछन्।
अहिले सुन्दरहरैँचा 6 नम्बर वार्डमा धेरै राम्रो विकास भएको छ। बाटाघाटाहरू, नयाँ बाटाहरू खोल्ने कुरा, नयाँ कलभर्टहरू बनाउने कुरा र आवश्यक चाहिँ अब ड्रेनहरू बनाउने कुरा तीव्र गतिमा भएको छ। ठुलो वार्ड भएको हुनाले समग्र सबैतिर एकैचोटि काम उठ्न नसकेको मात्रै हो। काम तल रोडदेखि माथि जङ्गलको मुखसम्म समग्र रूपमा विकास समानुपातिक ढङ्गमा भएको मैले देखेको छु।
अहिले तत्काल यो जब सुन्दरहरैँचा नगरपालिका भइसकेपछि वार्डहरूले बजेट चाहिँ सङ्ख्यामा हेर्दाखेरि चाहिँ धेरै देखिन्छ, अङ्कगणितमा चाहिँ 1 करोड आयो अरे, 1.5 करोड आयो अरे भन्ने सुनिन्छ। तर पनि जति हुनुपर्ने विकासहरू भइरहेको अवस्था चाहिँ छैन, तर नभएको पनि होइन, फेरि केही त भएको हो।
वडामा स्वास्थ्य चौकी भवन समेत निर्माण कार्य सुरु भएको छ। यस क्षेत्रमा हाल वडा नम्बर 5 मा रहेको सुन्दरपुर स्वास्थ्य चौकी मार्फत सेवा प्रदान गर्ने गरिएकोमा आगामी आर्थिक वर्षभित्र अब वडामा नै स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भई सेवा सुचारू हुनेछ।
स्वास्थ्य चौकी भवन बनाउनका लागि 3 कट्ठा जमिन दिनुभएको छ। त्यहाँ चर खनिँदैछ। नेपाल सरकारले त्यसको लागि हामीलाई केही सहयोग गरेको छ, त्यो संस्था बनाउन, त्यो स्वास्थ्य चौकी बनाउन, र हामीले पनि त्यहाँ कोसिस गरिरहेका छौँ। स्वास्थ्य संस्थामा लाँदा पनि धेरै कि इटहरी कि गछ्या कि अलिक तलै ल्याउनु पर्ने भएको कारणले ती मान्छेलाई पनि त्यहाँको सहयोगले राम्रो पुगोस्, टेवा पुगोस् भनेर त्यहाँ स्वास्थ्य चौकी तयार गरिँदैछ।
सुन्दर र उर्वर भूबनोट, बहुजाति र धर्मको मिश्रण तथा परम्परागत संस्कृतिको धनी यस वडा विकासको पाटोमा समेत अघि छ। वडाको विकासमा जनप्रतिनिधिहरू मात्र नभएर सम्पूर्ण वडावासी, वडामा क्रियाशील राजनीतिक दल, सङ्घ संस्था, अगुवा, बुद्धिजीवी, समाजसेवी सबै एक भएर लागेका छन्, जसको फलस्वरूप वडाका जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 4 वर्ष पुरा हुँदा वडामा विकासको गतिले निकै फड्को मारेको छ।
यो वडा सुन्दरहरैँचा नगरपालिकाको साँच्चै राम्रो, साँच्चै सुन्दर, सुन्दरहरैँचा नगरपालिकालाई नै प्रतिनिधित्व गर्ने गरी यो वडालाई हामी निर्माण गर्न चाहिरहेका छौँ र त्यसका लागि अगाडि बढिरहेका छौँ। हामी बनाएर छोड्छौँ र बनाएर देखाउँछौँ।
करिब एक वर्षपछि हालका जनप्रतिनिधिहरूले कार्यकाल पुरा गरी नयाँ जनप्रतिनिधिहरूलाई कार्यभार सुम्पिएर बिदा हुँदै गर्दा अझ गर्व गर्ने अवस्था सिर्जना हुने कुरामा दुई मत छैन। 4 वर्षअघि विकासको कुनै योजना र खाका बिना नै वडाको बागडोर सम्हाल्न आइपुगेका जनप्रतिनिधिहरूले अबका जनप्रतिनिधिहरूलाई कार्यभार दिँदै गर्दा वडाले विकासको बाटो समातिसकेको र गन्तव्य पहिल्याइसकेको हुनेछ।